Genius Voice.
अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि नम्बर 169 को महत्व विषयक विचार गोष्ठीको आयोजना भएको छ। नेपाल ह्योल्मो समाज सेवा संघको आयोजनामा विचार गोष्ठीको आयोजना भएको हो। शनिबार काठमाडौँको तिनचोलीमा सो विचार गोष्ठीको उद्घाटन आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङले गर्नुभएको थियो। गोष्ठी कार्यक्रममा बोल्नुहुँदै प्रतिष्ठानको उपाध्यक्ष रेशम गुरुङले अल्पसंख्यक समुदायलाई आफ्नो पहिचान बाहिर ल्याउन कठिनाई भइरहेको बताउनुभयो। नेपालको राज्य व्यवस्था र सत्तासँगको पहुँचमा सदियौंदेखि एकै समुदायको पहुँच र वर्चस्व भएकोले आदिवासी जनजातिहरू र यसभित्र पनि अल्पसंख्यक ह्योल्मो लगायत अन्य जातिहरूको पहिचान हराउने खतरामा रहेको बताउनुभयो। उहाँले आदिवासीहरूको अन्तर्राष्ट्रिय सन्धि महासन्धि नेपाल पक्ष राष्ट्र भएका र नेपालले अनुमोदन गरेको अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि नम्बर 169 र युएनड्रिपले आदिवासी अधिकारका विषयमा बोलेको हुनाले सरकारलाई कार्यान्वयनका लागि झकझगाउन आवश्यक रहेको बताउनुभयो।
सायद चाहिँ हेल्मोहरूको समस्या चाहिँ जसरी शेर्पासँग कसरी छुट्टिने या अथवा तामाङसँग कसरी छुट्टिने भन्ने एउटा समस्या होला, किनभने शेर्पा र तामाङ चाहिँ हेल्मोभन्दा अलि ठुलो समुदाय छ र ठुलो समुदायलाई अलि मान्छेले सजिलोसँग चिन्दछ, किनभने उसको सम्पर्क सम्बन्धहरू चाहिँ अलि धेरै ठाउँमा भइराखेको हुन्छ। त्योभन्दा सङ्ख्याको हिसाबले चाहिँ कम भएको समुदायहरूलाई चाहिँ अलिअलि पहिचानको समस्याहरू एउटा ठाउँमा छँदैछ। तर अलि सङ्ख्या भएको तामाङको या गुरुङको, मगरको, राईको, लिम्बूको या चाहिँ तपाईँको शेर्पाको, यो सबैको पनि फेरि मुलुकभित्र आफ्नै तपाईँको पहिचानको समस्याहरू छँदैछ। त्यसैले नेपाली समाजमा या नेपालमा सबभन्दा ठुलो समस्या भनेको आदिवासी जनजातिहरूको निम्ति चाहिँ पहिचानको समस्या हो। पहिचान अलिअलि हुने दौरानमा चाहिँ हामी पुगेका छौँ। 46देखि आजको दिनसम्म पुगिराखेको बखतमा सायद त्योभन्दा अगाडि पनि हामीले धेरै लडाइँहरू लडेको हामी सबैलाई चाहिँ थाहा छँदैछ। हाम्रो पुर्खाहरूले पनि राणाको पालामा या पञ्चायतको पालामा अरू बेलामा पनि। त्यस पछाडिको ठुलो समस्या भनेको चाहिँ प्रतिनिधित्वको समस्या हो कि आजको दिनमा पनि तपाईँले हेर्नुभयो भने निजामतीको क्षेत्रमा र न्यायको क्षेत्रमा हाम्रो उपस्थिति चाहिँ एकदमै न्यून छ। 35.04% भएको आदिवासी जनजातिहरूको उपस्थिति 20% भन्दा कम छ त्यो दुईटै क्षेत्रमा। राजनैतिक तहमा, प्रतिनिधि सभामा, प्रदेशमा र स्थानीय तहमा हेर्ने हो भने पनि उनीहरूको उपस्थिति चाहिँ आफ्नो जनसङ्ख्याको अनुपातमा छैन। त्यसैले यो सबै हिसाबले गर्दाखेरि पनि हाम्रो उपस्थिति, हाम्रो अर्को समस्या भनेको चाहिँ प्रतिनिधित्वको समस्या हो है भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ नेपाल भन्ने राज्यमा।
कार्यक्रमका अध्यक्ष रेन्जेन डोल्मा ह्योल्मोले ह्योल्मो समुदाय थोरै संख्यामा रहेकोले राज्यको हरेक तह र तब्कामा पुग्न नसकेको बताउनुभयो। उहाँले आदिवासी जनजातिका अधिकारका सवालमा समुदायमा राम्रो ज्ञान नभएकाले आदिवासी ह्योल्मोहरूले आफ्नो थाकथलोमा विभिन्न समस्या भोग्दै आइरहेको बताउनुभयो। उहाँले यस विचार गोष्ठीले ह्योल्मोहरूले आफ्नो अधिकारका सवालमा जान्ने र सिक्ने अवसर बन्नेमा विश्वास व्यक्त गर्नुभयो। गोष्ठी उद्घाटन सत्र पश्चात दोस्रो सत्रमा अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि नम्बर 169 र आदिवासी ह्योल्मो समुदायको प्रथा परम्पराका विषयमा कार्यपत्र प्रस्तुत भएको थियो। नेपाल ह्योल्मो समाज सेवा संघका सल्लाहकार टाशी ह्योल्मोले कार्यक्रमको दोस्रो सत्रमा ह्योल्मोहरूको परम्परागत प्रथाजन्य संस्था र वर्तमान अवस्थाका बारे आफ्नो प्रस्तुति राख्नु भएको थियो।
जब हामी आदिवासी जनजाति भन्छौँ त्यो अवस्थामा चाहिँ जाति त्यतिकै नेपाल सरकारले दया गरेर दिने होइन। त्यतिखेर हामीले धेरै कुराहरू क्राइटेरिया मिट गरेपछि मात्र बल्ल हेर्नु भएको हो, जसमा चाहिँ हाम्रो छुट्टै भाषा, वेशभूषा, संस्कार संस्कृति, भूगोल आदि इत्यादिलाई हामीले धेरै क्राइटेरिया मिट गरेपछि मात्र बल्ल तल्ल हामीले हेर्नु पाएको कुरा चाहिँ हामीले अलिकति स्मरण गर्नुपर्छ जस्तो लाग्छ। अहिले चाहिँ हामीले ए हेर न शेर्पा र ठिबे अथवा लामा र घृणा ढिम भनेर भन्नुहुन्छ, तर त्यतिखेर तामाङले यिनीहरू तामाङ हो भनेर दाबी गरेको थियो भने शेर्पाले यिनीहरू शेर्पा भनेर दाबी गर्दा पनि हामीले धेरै क्राइटेरिया मिट गरेर मात्र हेर्नु छुट्टै जातिको रूपमा पाएको भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने लाग्दछ। हाम्रो चाहिँ छुट्टै परम्परा, संस्कृति र अर्को चाहिँ प्रथाजन्य कानुन भनेको चाहिँ हाम्रो युल्ठिमहरू छ। हाम्रो परम्पराको त हाम्रो आफ्नो छुट्टै नियम छ, जुन चाहिँ नेपालको संविधान अथवा यो कुनै विधानले होइन कि हाम्रो चाहिँ आफ्नै युलको ठिमहरू बोको युलको ठिमहरू छ। र हामीले चाहिँ अहिले विशेष गरिकन सिन्धुपाल्चोक जिल्लाको हेलम्बु, पाँचपोखरी, थाङपाल, नुवाकोट जिल्लाको दुप्चेश्वर र रसुवाको केही भाग अथवा इन्द्रावती धेरै ठाउँमा पाउन सक्छौँ। तर जनसङ्ख्या हेर्ने हो भने जनगणनामा चाहिँ हाम्रो 9819 देखाएको छ।
हाम्रो चाहिँ पहिलेभन्दा हाम्रो घटेको अवस्था छ। पहिले 10,000 चान्चुन थियो भने पछिल्लो जनगणनामा हाम्रो घटेको अवस्था छ। नेपालको कुल जनसङ्ख्याको 0.03% मात्र हाम्रो ह्योल्मो चाहिँ देखिएको छ नेपाल सरकारको डेटामा चाहिँ, जसमा चाहिँ महिलाको सङ्ख्या चाहिँ 4892 छ भने पुरुषको चाहिँ 4927 रहेको छ। अनि नेपाल सरकारले अल्पसङ्ख्यक आदिवासीको रूपमा पनि सूचीकरण गरेको छ र ह्योल्मोको चाहिँ छुट्टै यो ह्योल्मोको मातृभाषा ह्योल्मो भाषा बोल्ने चाहिँ 9658 चाहिँ देखाएको छ। यहाँ चाहिँ इन्ट्रेस्टिङ कुरा, यसमा त ठिकै छ, योभन्दा अघिल्लोमा चाहिँ ह्योल्मो भाषा बोल्ने चाहिँ बढी, तर ह्योल्मोको चाहिँ जाति लेख्ने चाहिँ कम थियो। यसपालि चाहिँ त झन् झनै आएको छ। र मैले चाहिँ यो किन चाहिँ मैले बुद्धको चाहिँ एउटा राखेको छु भने हामी चाहिँ बौद्ध मार्गी।
यसैगरी आदिवासी जनजातिहरूको मानवाधिकार सम्बन्धी वकिल समूह लाहोरनिपका उपाध्यक्ष अधिवक्ता शङ्कर लिम्बू र अधिवक्ता जितेन्द्र बज्राचार्यले आईएलओ महासन्धि नम्बर 169 र युएनड्रिपका सम्बन्धमा प्रस्तुति राख्नु भएको थियो।
Indigenous Voice.
ताम्बा संघ नेपालले राजधानी काठमाडौँमा आयोजित प्रशिक्षण तथा सम्मेलन समारोहको उद्घाटन पूर्व राजदूत गणेश योन्जनले गर्नुभएको थियो। कार्यक्रमको उद्घाटन समारोहमा सम्बोधन गर्नुहुँदै उहाँले तामाङहरूको मौलिक परम्परा ताम्बा संरक्षणमा तामाङ समुदाय नै अग्रसरता हुनुपर्ने बताउनुभयो। उहाँले मौलिक परम्पराहरू हराउँदै जाने क्रम बढेकोले ताम्बा परम्परा तामाङ छरिएर रहेको सबै देश तथा विदेशमा पनि सिक्न आवश्यक रहेको बताउनुभयो।
तामाङहरूको जुन सांस्कृतिक र धार्मिक जुन समूहहरू छन् त्यो लोप हुँदै गइराखेको, लोप हुँदै गइरहेको, नाश हुँदै गइरहेको अवस्थामा 13 वर्ष अगाडि जुन ताम्बा सङ्घ नेपालको स्थापना भयो त्यतिखेर मलाई अत्यन्त खुसी, यो जागरण, यो अभियानलाई देशव्यापी रूपमा चाहिँ नि यसलाई लानुपर्छ भनेर हाम्रो दावा बङ्गेलज्यूसँग मेरो पटक पटक छलफलहरू हुने गर्छ होइन। र उहाँहरू यति सक्रियपूर्वक लाग्नुभयो कि त्यो कल्पनै गर्नु सकिँदैन होइन। धेरै धेरै राम्रो, धेरै राम्रो कामहरू गर्दै आउनुभएको छ ताम्बा सङ्घ नेपालले। त्यसकारण म ताम्बा सङ्घ नेपालको परिवार कार्य समिति भनौँ अथवा यसलाई सहयोग पुर्याउने अरू तामाङ समुदायहरू, बुद्धिजीवीहरू सबैलाई म कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु। अझै धेरै काम गर्न बाँकी छ, अझ धेरै कामहरू गर्न बाँकी छ। यहाँहरू यो प्रशिक्षण लिएर जिल्ला जिल्लामा आफ्नो ठाउँमा थाकथालोमा पुग्नु भएपछि यहाँहरूले त्यहाँ चाहिँ नि एउटा अभियानहरू सञ्चालन गर्नु आवश्यक छ। ताम्बा सङ्घ नेपालसँग समन्वय गरेर यहाँहरूले त्यो अभियानहरू सञ्चालन गर्नुहुनेछ भन्ने मैले आशा पनि गरेको छु। अस्ति वैशाख 19 गते चितवनमा योन्जनहरूको कुल देवता करिब 40 फिटको चाहिँ नि त्यो कुल देवताको त्यो मूर्तिको चाहिँ नि राख्ने र त्यसको उद्घाटन कार्यक्रममा जाने अवसर पाएको थिएँ। त्यहाँ तामाङहरू थुप्रै हुनुहुन्थ्यो, तर मलाई के लाग्यो, ताम्बा पनि भयो हुन्थ्यो, डम्बु एउटा पनि भयो, देख्नु पाए हुन्थ्यो, छैन चितवनमा। यहाँ आज यहाँहरू कोही हुनुहुन्छ चितवनबाट पाल्नुभएको? सायद छैन होला होइन। चितवनमा लाखौँ तामाङहरू को बस्ती छन्, तर त्यहाँ मैले ताम्बा देख्नु पाएन, डम्बु देख्नु पाएन। मलाई त्यो कुराले बढी चाहिँ नै पिन्च भयो। अनि हरि योन्जन भन्ने त्यो योन्जनहरूको समाजको चाहिँ नि अध्यक्ष, मैले उहाँलाई भने, छैन नि यहाँ त हाम्रो त ताम्बै छैन भनेर भन्नुभयो। ल ठिक छ, त्यसो भए अब पछि चाहिँ यो यस्तो कार्यक्रमहरूमा चाहिँ ताम्बालाई अनिवार्य चाहिँ गर्नुपर्छ तपाईँहरूले भनेर मैले सुझाव दिएँ। यही ताम्सालिङ प्रदेशभित्र नै चितवन पर्छ, तर त्यो चितवनमा यस्तो बृहत कार्यक्रमहरू हुँदाखेरि ताम्बा देख्नु पाएन, मलाई साह्रै दुःख लाग्यो।
कार्यक्रममा बोल्नुहुँदै मानवशास्त्री डाक्टर मुक्त सिंह लामाले तामाङ समुदायको परम्परागत अभिन्न अङ्गको रूपमा ताम्बा परम्परा रहेको भनाइराख्नुभयो। तामाङ संस्कार संस्कृतिलाई सार्थकता बनाउन ताम्बाले महत्त्वपूर्ण भूमिका खेल्ने भनाइराख्नुभयो।
हाम्रो सम्बन्ध चाहिँ सबैसँग राम्रो छ, राम्रो होस् भन्ने एउटा चाहिँ कामना गर्ने चिताउने हो, हैन। सबै राम्रो आफ्नो आफ्नो ठाउँमा खुसीपूर्वक बसेपछि मात्रै, सबैको सहयोग प्राप्त भएपछि मात्रै हाम्रो काम राम्रो हुन्छ भन्ने पनि एउटा हो। र त्यसको साथमा चाहिँ के भन्दाखेरि यो एउटा चाहिँ धेरैवटा कामनाहरूमध्ये एउटा के काम गर्दो रहेछ, के भन्दो रहेछ भने हामी दाजुभाइ दिदीबहिनीहरू जो अहिले भेला भएर यो एकदमै महत्त्वपूर्ण सुन्दर काम गर्न लागेको छौँ, यो काम चाहिँ काममा आउन सक्ने कुनै पनि किसिमको बाधा विघ्नहरू चाहिँ हटाइदेऊ, त्यो बाधा विघ्न आउन नदेऊ भन्दो रहेछ, होइन। त्यो बाधा विघ्नहरू धेरै मध्ये एउटा बाधा विघ्न चाहिँ हामीमध्ये कसैको मनमा कहिलेकाहीँ के के नमिठोहरू के के हुन्छ नि, आपसमै चाहिँ कुरा नमिल्ने, मनमुटाव हुने, झैझगडा हुने, सबभन्दा ठुलो बाधा विघ्न चाहिँ त्यो हो अरे। त्यसले गर्दाखेरि त्यस्तो नहोस्, हामी सबैको मन चाहिँ एक होस् र हामीले जे गर्न खोजेको सामूहिक रूपमा त्यो चाहिँ पूर्ण रूपमा चाहिँ सफल होस् भन्ने कामना पनि अनि चाहिँ साङसेरग्याममा गर्दो रहेछ, होइन।
कार्यक्रममा नेपाल तामाङ घेदुङका सह अध्यक्ष कुमार सिंह घिसिङले डम्फु तामाङको पहिचान भएकोले डम्फु बनाउने, डम्फु बजाउने ज्ञान सिप प्रवर्धन नयाँ पुस्तामा हस्तान्तरण गर्दै जानुपर्नेमा जोड दिनुभयो।
यो काठमाडौँमा गाउँमा पनि पहिले पहिले यो संस्कार संस्कृति अनुसार अगाडि बढ्थ्यो, पाउँथ्यो। काठमाडौँमा आइसकेपछि धेरै हामी ग्याप अवस्थामा यो सङ्घ गठन गरे पश्चात अहिले हाम्रो संस्कार संस्कृति जस्तै जन्मदेखि पेन्सनसम्मको विविध पक्षहरू चाहिँ ताम्बाले गरेको हामी पाउँछौँ र जसले तामाङको जसको घरमा छोराछोरीको बिहा हुँदाखेरि त्यहाँ अनिवार्य ताम्बाको उपस्थिति र हाम्रो संस्कृतिको सबै कामहरू गरेको हामीले पाउँछौँ। काठमाडौँमा पनि अहिले देशव्यापी रूपमा देशभित्र मात्रै नभएर देश बाहिर पनि जहाँ जहाँ तामाङहरू विदेशमा बस्नुहुन्छ त्यो देशहरूमा पनि हाम्रो यो ताम्बाको संस्कार अनुसार संस्कृति अनुसार गिफ्टिङ गरेको हामी पाउँछौँ। अघि महासचिव खोजराजजीले भन्नुभयो, योभन्दा अगाडिको हाम्रो प्रशिक्षणहरू मौलिक मात्रै थियो। अब लिखित रूपमा पाठ्यक्रम पाठ्यपुस्तककै क्रममा हामी प्रशिक्षण गर्न सक्यौँ भने अझ दिगो हुन्छ कि भन्ने उहाँले भन्नुभयो। मलाई पनि त्यो खड्किरहेको थियो। यो लिखित रूपमा दस्तावेजीकरण गरेर पाठ्यपुस्तक नै निर्माण गरेर यसको चाहिँ अब ग्रेड थप्दै जाने हो भने अघि महावीर सरले भन्नुभएको जस्तै हामी लामाको लोपेन, दोर्जे लोपेन, गेसे, खेमो, रेम्बोर्जे भने जस्तो हाम्रो पनि हुने हो क्या अरे, अहिले विज्ञ दाजुहरूले भन्नुहोला। तर यो 76 साल पछाडि 74 सालमा नेपाल सरकारले भाषा आयोग गठन गर्यो। भाषा आयोग गठन गरिसकेपछि 76 सालमा आयोगले सरकारलाई एउटा प्रतिवेदन बुझायो। त्यो प्रतिवेदनमा चाहिँ बागमती प्रदेशमा तामाङ भाषालाई सरकारी कामकाजीको रूपमा भाषा प्रयोग गर्न सकिने देखिएकोले त्यो प्रतिवेदन नेपाल सरकारलाई बुझायो। त्यसपछि त्यसको होमवर्क गर्दै जाँदाखेरि हामीले तामाङ घेदुङले 76 सालदेखि नै हाम्रो भाषाको आन्दोलनमा त हामी सयौँ वर्ष गर्दै आयौँ, तर औपचारिक रूपमा भाषा आयोगले तामाङ भाषालाई बागमती प्रदेशभित्र कामकाजीको रूपमा प्रयोग गर्न मिल्ने भनिसकेपछि हामीले 76-77 सालदेखि यो बागमती प्रदेशमा हामी 16 लाख तामाङमा बागमती प्रदेशभित्र हामी झन्डै 12 लाख तामाङ बस्छौँ।
अनि 119वटा स्थानीय तहमा सबै तह स्थानीय तहमा चाहिँ तामाङको उपस्थिति बाक्लै देखिन्छ। त्यस कारणले हामीले भाषा आयोगको सिफारिस अनुसार नेपाल सरकारलाई प्रत्येक बागमती प्रदेशभित्र 119वटै पालिकामा चाहिँ हाम्रो तामाङ भाषामा कामकाजी हुनुपर्छ। हामी पाठ्यक्रम पाठ्यपुस्तक निर्माण गरेर प्रत्येक विद्यालयमा चाहिँ यो भाषा पढाउनुपर्छ भनेर अभियान चलाइसकेपछि अहिलेसम्ममा 13वटा गाउँपालिका स्थानीय तहमा चाहिँ तामाङ भाषाको पठन पाठन भइरहेको छ।
प्रशिक्षणका लागि 22 जिल्लाका करिब 3 दर्जन प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रमका अध्यक्ष तथा ताम्बा संघ नेपालका अध्यक्ष दावा वाङ्गेल मोक्तानले ताम्बा परम्परा संरक्षणका लागि संघले विभिन्न तालिम गोष्ठीहरूको आयोजना गर्दै आएको जानकारी दिनुभयो। उहाँले अझ बृहत बनाउनका निमित्त ताम्बा संघले जिल्लाहरूलाई जोड्ने काम पनि गर्दै आएको बताउनुभयो।
Indigenous Voice.